कुम्भ राशि। कुम्भ राशिका लागि सन् 2025 मिश्रित फलदायक रहन देखिन्छ। विशेष गरी शनि गोचर शिरमा पर्दा तपाईँले अलिक बढी खट्नुपर्ने र अरूबाट जस पाइने कुरा कम बन्न सक्नेछ। अथवा तपाईँले मेहनत बढी गर्नुपर्ने र अरूबाट इज्जत सम्मान अथवा जस भने कम पाइनेछ, तर अरू पक्ष भने बलियो छ। तपाईँलाई अरूले जे भने पनि तपाईँको प्रतिबद्धता, तपाईँको साहस, तपाईँको हिम्मत भने निरन्तर अगाडि बढेर जानेछ। व्यापार व्यवसायमा केही चुनौतीको सामना गर्नुपर्नेछ। भनेको तरिकाले व्यापार व्यवसायमा फाइदा हुन गाह्रो हुनेछ, तर तपाईँले नयाँ योजना बनाएर नयाँ टेक्निकहरू, तरिकाहरू लागू गरेर अगाडि बढ्नु भएमा पक्कै पनि सफलता प्राप्त हुन सहयोग हुनेछ। विद्यार्थीका लागि पनि केही चुनौतीपूर्ण देखिन्छ। आफ्नो पढाइमा लेखाइमा ध्यान केन्द्रित गर्न अझ बढी मेहनत गर्नुपर्ने देखिन्छ। पढाइ लेखाइदेखिका बाहेकमा मन जान सक्ने अथवा पढाइमा मनमा विचलन आउन सक्नेछ। पढाइ लेखाइमा निरन्तर मन टिकाइराख्न तपाईँले राम्रो तरिकाले अगाडि बढ्नु, सही योजना बनाएर पढाइको तयारी गर्नु राम्रो हुनेछ। वैवाहिक सम्बन्ध तपाईँका लागि मिश्रित रहन देखिन्छ। वर्षको सुरुवातमा केही समस्या, केही अप्ठ्यारो तपाईँले भोग्नुपर्ने अवस्था हुनसक्छ। आफ्नो व्यक्तिबाट केही छुटिएर बस्नुपर्ने अथवा सँगै बसे पनि सम्बन्धमा मिठास नहुने अवस्था बन्न सक्छ। केही न केही समस्या बढ्न सक्छ। तर जुन महिनादेखिको अवस्थामा भने फेरि सम्बन्ध सुमधुर हुनेछ र अझ बढी तपाईँलाई प्रगति गर्न र सुमधुर सम्बन्ध बनाउन ग्रहले साथ दिनेछ। एकअर्काको साथ सहयोगले अझ बढी प्रगति गर्न सपोर्ट मिल्नेछ। हे तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रेमबाट राम्रो साथ सहयोग प्राप्त हुनेछ र यो वर्ष विवाहका लागि पनि राम्रो अवसर बन्न सक्नेछ। सही योजना बनाएर अगाडि बढ्नु भएमा सफल वर्ष रहने देखिन्छ। कुम्भ राशिका लागि व्यावसायिक रूपमा हेर्ने हो भने केही चुनौतीपूर्ण देखियो र नोकरी गर्नेका लागि पनि केही बाधा रहने देखिन्छ। नोकरीमा भनेजस्तो तरिकाले काम गर्न नपाइने अथवा कहीँ न कहीँ अपजस बाधाहरू खेप्नुपर्ने देखिन्छ, जसले गर्दा तपाईँलाई नोकरीमा केही दिक्क लाग्न सक्छ। यसका लागि तपाईँले कुनै साथीसँग सल्लाह गरेर नयाँ ठाउँमा योजना पनि बनाउन सक्नुहुन्छ अथवा तपाईँले राम्रोसँग कुरा गरेर म यो काम गर्छु भनेर नयाँ काम अथवा राम्रो कामका लागि तपाईँले सल्लाह पनि लिन सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ। नोकरीमा केही बाधा र चुनौती भने देखिन सक्नेछ। आर्थिक अवस्था हेर्दा विशेष गरी वर्षको सुरुको 6 महिना सामान्य अवस्था रहन्छ र 6 महिना विशेष गरी जुलाई महिनादेखिको अवस्था भने तपाईँका लागि राम्रो हुनेछ। अझ बढी प्रगति गर्ने, सुख शान्ति मनमा आउने, विशेष गरी व्यापार व्यवसायको माध्यमबाट अझ बढी सफलता प्राप्त हुनेछ। नयाँ नयाँ साझेदारी गर्न पाइने र नयाँ व्यक्तिसँग, विशिष्ट व्यक्तिसँग भेटघाट छलफलले गर्दा तपाईँको व्यापार व्यवसायको आकार बढ्ने र निकै राम्रो फाइदा हुने वर्ष रहन्छ। समग्रमा वर्षको उत्तरार्धमा राम्रो मुनाफा आर्जन गर्ने अवस्था बन्ने देखिन्छ। समग्रमा सकारात्मक नै देखिन्छ कुम्भ राशिका लागि र तपाईँले यो वर्ष अझ बढी राम्रो होस् भन्नका लागि आफ्नो व्यक्तिगत स्वास्थ्यमा अलि बढी ख्याल गर्ने, खानपान आहार विहारमा ख्याल गर्ने र साथै दैनिक रूपमा भगवान सूर्यलाई जल चढाउनु अथवा आइतबारको दिन पारेर नियमित रूपमा शुद्ध शाकाहारी भोजन गरी भगवान सूर्यलाई जल चढाउनु भएमा, सूर्यको पूजा आराधना गर्नु भएमा अझ बढी प्रगति गर्न र चुनौतीसँग जुझ्न तपाईँलाई ग्रहको साथ मिल्नेछ। यदि तपाईँ व्यक्तिगत रूपमा आफ्नो भाग्य भविष्य बुझ्न चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली देखाउन चाहनुहुन्छ भने व्यक्तिगत रूपमा तपाईँले समग्रमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आफ्नो घरको वास्तु देखाउन अथवा तपाईँ ज्योतिष, न्युमरोलोजी र वास्तु सम्बन्धी पढाइका लागि कक्षा लिन चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी ज्योतिष वास्तु परामर्श साथै ज्योतिष प्रशिक्षण कक्षा, वास्तु प्रशिक्षण कक्षा सञ्चालन गरिरहेका छौँ। तपाईँ न्युमरोलोजी क्लास पनि लिन सक्नुहुनेछ र हाम्रो युट्युब च्यानलमा पढाइका लागि पनि निकै राम्रा भिडियो रहेका छन्, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। राशिफल यहाँले बढीभन्दा बढी सेयर गर्न हामी हार्दिक अनुरोध गर्छौँ। यहाँहरूको आफ्ना आफन्तको पनि राशिफल कुनै हुनसक्छ। हजुरले यो राशिफल हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँहरूको यो वर्ष अत्यन्तै सुमधुर रहोस्, सफल रहोस् र सोच्नुभएको काममा पाइला पाइलामा सफलता मिलोस् भन्दै म यो राशिफल यहीँ समापन गर्छु। यहाँहरूको दिनहरू शुभ रहन्। नयाँ वर्ष सन् 2025 को हार्दिक मङ्गल शुभकामना। धन्यवाद। नमस्कार।